हेलो एभ्रिवान, नमस्ते and welcome to my channel. आजको भिडियो चाहिँ मुकबाङको रहनेछ। आज चाहिँ म मुकबाङ गर्ने सोचमा छु र आजको मुकबाङ चाहिँ सिम्पल नेपाली खाना हुनेछ। अनि मेरो मुकबाङको थोरै थोरै मेन्युहरू पनि तपाईलाई देखाउने छु, पकाएको मेन्यु थोरै थोरै देखाउने छु। त्यस पछाडि मुकबाङ ढन्डणे। ल है त, आजको मेन्युहरू म तपाईलाई सरसरी देखाउँदैछु। यो चाहिँ पोर्क बेली हो र यो चाहिँ म आफैले बारीमा फलाएको भेन्डी हो, अर्ग्यानिक भेन्डी हो। अनि यो पुदिनाको अचार बनाउन लागेको हो। लसुन र अदुवा चाहिँ पेस्ट गरेर राखेको छु। अनि यो चाहिँ तरकारी खाने खोर्सानी हो, तर म यो मासुमा मिक्स गर्छु। अनि यो अनियन भइहाल्यो, यो टोमेटो भइहाल्यो। म चाहिँ एकदम सिम्पल टाइपले पकाउँछु। आज चाहिँ म सधैँ स्पाइसी पकाउँछु हैन, त्यस्तो स्पाइसी पनि हैन, तर पनि हल्का स्पाइसी हुन्छ। तर आज चाहिँ मेरो एकदम सादा बनाउने विचारमा छु। र मैले दाल चाहिँ अलरेडी पकाइसकेको छु। अब चाहिँ म मासु पकाउनलाई रेडी गरिरहेको छु। यो चाहिँ कराईमा मैले तेल हालिसकेको छु। अब यो खारिएपछि म मासु हाल्नेछु।
यसमा चाहिँ म अचार पिस्न लागेको हो। यो एउटा ठुलो खालको खोर्सानी, यहाँ चाहिँ ज्यानमारा खोर्सानी भन्दो रहेछ। अनि यो ज्यानमारा खोर्सानी एउटा लिएँ अनि यसमा नुन थप्छु। अनि यो खोर्सानी र नुनलाई चाहिँ ढुट्टो म कुटेर चाहिँ अनि पुदिना हाल्छु। अनि पुदिनालाई पनि ढुट्टो बनाएर यो यसको चाहिँ अचार बनाउँछु। एकदम सिम्पल सिम्पल। अब यसमा टिमुरहरू पनि हाल्दा हुन्छ, तर मलाई यो पुदिनाको र खोर्सानीको मात्र खानु मन लागेको छ र त्यही भएर म चाहिँ यति मात्र पिसेको। अनि अरू बेला अब यो हालिन्छ नि त, अनि यो पुदिनाको बेला चाहिँ अब किन टिमुरहरू हाल्ने भनेर मैले चाहिँ नहालेको। मेरो अचार चाहिँ यस्तो भयो अहिले।
र आजको मुकबाङ चाहिँ म स्टार्ट गर्छु है त।
म चाहिँ एक्लै खाना खानुपर्ने हुन्छ सधैँ, घरमा दुईजना मात्र हो होइन, दुईजना अब मेरो हस्बेन्ड चाहिँ काममा गइहाल्नुहुन्छ अनि म एक्लै हुन्छु र म एक्लै यसरी खाँदै बनाउनु, म एक्लै चाहिँ बनाउँदै खानुपर्छ। एकदम मिठो। म धेरै परिकार पनि बनाउँदिनँ, म एक्लै हुन्छु नि त घरमा, अनि धेरै बनाएर पनि के गर्ने, खाइसक्ने मान्छे हुँदैन। त्यो पिरो हुँदैन है। यो गिलो खोर्सानी चाहिँ मैले खाएको छैन, आज फर्स्टचोटि खाँदैछु, भर्खर फल्दैछ मसिनो मसिनो, अनि आज चाहिँ मैले टिपेर ल्याएको हो। म साथीभाइ भएर नि के गर्ने, सबैजना बिजी हुन्छन् अनि भेटघाट गरिराख्ने मौका हुँदैन, बेला मौका भेटघाट हुन्छ, त्यो पनि एकछिन एकछिन हतार हतार हतारमा भेटघाट हुन्छ अनि जान्छ। नानीको आमा मात्र घरमा बस्ने बढी जस्तो प्रायः सबै काममा जान्छ, त्यो नानीको आमा मात्र घरमा बस्छन्। यो कहिले नै भएर होला, पिरै भएन। नेपालमा चाहिँ होइन दसैँ आउनु आँटेको छ नि त, अनि दसैँमा चाहिँ आफ्नो आफन्त सबैलाई बोलाएर अनि खानाहरू खुवाउने खाने, अनि बिजी पनि हुँदैन। दसैँमा लङ टाइमसम्म चाहिँ फुर्सद हुन्छ अनि कति रमाइलो हुन्छ नि त। अब यहाँ त छैन, एक दिन दुई दिन छुट्टी हुन्छ, त्यो पनि छुट्टी दिने होइन, आफैले छुट्टी लिएर बस्नुपर्छ। अनि एक दिन दुई दिनमा चाहिँ अब यसो चिनेको जानेको मान्छेहरूलाई बोलायो, खाना हतार हतार खायो, अनि यो गऱ्यो, एक दिन दुई दिन, धेरैमा दुई दिन नत्र भने एक दिन त हुन्छ होइन। अनि कति धेरै याद आउँछ नि त फ्यामिलीहरूलाई। तर के गर्ने होइन, अब परदेशमा नबस्नु भन्दा पनि बस्नु पर्छ होइन। अब बस्नु भन्दा नि फ्यामिलीहरूको याद आउँछ, अब चाडहरू आउँछ आउँछ जान्छ होइन, कति कहिले कहिले त रमाइलो हुन्छ, कहिले कहिले कति खल्लो हुन्छ नि त। अनि एक्लै बनायो एक्लै खायो, ड्युटी गर्दाखेरि चाहिँ टाइमको चाल पाइँदैन होइन, घरमा बस्दा चाहिँ अब फुर्सद पनि त्यस्तो धेरै नमिल्ने, टाइम पनि जान्न पाएँ। अनि यसो टाइम भएको बेला भिडियो बनायो बस्यो, आफ्नो भिडियो अरूले नहेरे पनि आफै हेर्दै बस्यो, रमाइलो लाग्छ, त्यही भएर बनाएँ भिडियो। पहिला पहिला होइन फिल्महरू हेर्दाखेरि टिभीमा फिल्महरू हेरिन्थ्यो नि त गाउँघरतिर, त्यो पनि आजकल जुगमा। त्यो टाइममा आफू पनि त्यस्तो टिभीभित्र पस्नु पाएको भए कस्तो हुन्थ्यो होला जस्तो फिल हुँदैन। तर अनि अहिले त क्या मजा हुन्छ त्यही सम्झिँदै। अनि आफै भिडियो बनायो, अनि आफै आफ्नो युट्युब आफैले हेऱ्यो, कम्ती पनि दुई चारपल्ट चाहिँ हेर्छु होइन भिडियो हालेर, अनि त्यहाँदेखि मजा आउँछ क्या। अनि त्यतिकै टाइम पनि जान्छ। अनि अहिले त आफूलाई पनि यस्तो लाग्छ होइन, हामी पनि यस्तो टिभीमा आएको भए टिभीमा हालेर पनि हेर्न सकिन्छ नि त, ठुलो स्क्रिन भएको टिभीमा। सानो मोबाइलमा त सानो भइहाल्यो, ठुलो टिभीमा हेर्दाखेरि त आमामा हामी पनि अहिले टिभीमा हेर्न पायो, बच्चाको चाहिँ जस रहर चाहिँ मेट्यो। अब हुन त बच्चामा हिरोनी बन्ने अनि त्यस्तो केही बन्ने त सपना त थिएन, तर।
पनि हामी पनि टिभीमा पस्नु पाएको भए कस्तो हुन्थ्यो होला। अनि त्यो पोस्टरहरू आउँथ्यो कि गाउँघरमा, त्यो त्यस्तो पोस्टरहरू चाहिँ अब कोठा कोठामा सजाउने चलन थियो क्या त्यो जमानामा, धेरै पहिलेको कुरा गाउँघरमा होइन। अनि हाम्रो पनि यस्तो फोटो के अरे खिच्न पाएँ, अनि यस्तो ठुल्ठुलो त्यो पनि यस्तो फेस मात्रको क्या, त्यो फेस मात्रको फोटो खिचेर टक्क पोस्टरहरू हुन्छ नि त। अनि कति राम्रो देखिने। अनि त्यस पछाडि फेस मात्र निकालेर हामी त बल्ल बल्ल फोटो खिच्दाखेरि खुट्टादेखि शिरसम्म खिचेर, खुट्टादेखि शिरसम्म खिचिन्थ्यो नि त। अनि त्यस्तो नजिकबाट राम्रो देखिँदैन क्या, टाढा देखिन्थ्यो नि त। अनि त्यस्तो कल्पना हुन्थ्यो पर्सनली मलाई चाहिँ होइन। अनि पछि पछि मोबाइल आउनु थालेपछि त जस्तो ट्याक्कै खिच्दा पनि अब हुन्थ्यो। अनि त्यतिकै त्यो चाहिँ रहर मेट्यो। अनि अब भिडियोहरू यो युट्युबहरू त त्यस्तो पहिला त यति धेरै चल्दैन थियो नि त। अनि गर्नुपर्छ भिडियोहरू बनाउनुपर्छ भन्ने ज्ञान थिएन नि त। अब यो भर्खर 4-5 वर्ष मात्रै आउँदैछ नि। अनि त्यही भएर अहिले चाहिँ भिडियोहरू बनायो। अनि बच्चा बेलाको त्यो टिभीमा हेरेको त्यो हिरो हिरोइनहरू हामी पनि टिभीमा पस्न पाए कस्तो हुन्थ्यो खालको फिलिङ्सहरू चाहिँ अहिले मेटाउन चाहिँ कोसिस गरेको, हिरोनी पल्टेर होइन, हिरोनी बनेर होइन, त्यत्तिकै नर्मली। अनि त्यही भएर चाहिँ मजा हुन्छ कि भिडियो बनायो बस्यो फुर्सदको टाइममा। अनि अब कहिले काहीँ घुम्न गइन्छ होइन, अब घुम्न गएको बेला भिडियो बनाइराख्ने पनि अब कतिखेर बनाउनु हेर्नु, मान्छेहरू धेरै धेरै मान्छेहरू हुन्छ होइन, उनीहरूको अगाडि मजाले भिडियो खिच्न पनि अलिक अनकम्फर्टेबल हुन्छ, अलिक लाज लाग्छ मलाई चाहिँ। अनि त्यही भएर यसरी घरमा त एक्लै भइन्छ होइन, अनि बोलिन्छ, एक्लै बोले पनि अनि एक्लै भिडियो बनाए पनि लाजै लाग्दैन नि त। तर बाहिर निस्क्यो भने चाहिँ पुरै लाज लाग्छ मान्छेहरूको गाडीमा चाहिँ होइन, पुरै मान्छेहरू टन्नै छ भने त यस्तो र्याखले पनि खिचिराख्नु मलाई त अब लाज लाग्छ मलाई चाहिँ। त्यही भएर बरु घुम्न गएको भन्दा अब यतै घरमा खाना खाएको अनि बनाएकोहरू चाहिँ बरु लाउन मन लाग्छ। अनि कहिले काहीँ त्यस्तो घुम्न गएकोहरू कहिले काहीँ चाहिँ अब लुकेर मान्छेले देख्छ कि देख्छ कि भन्ने भिडियो बनाउँदै म पोस्ट गर्छु, तर अब पुरै गएर त्यस्तरी खिच्नलाई चाहिँ अलिक लाज लाग्छ।